आरसिटीको चार्ज किन महँगो हुन्छ अथवा भनौँ फरक फरक ठाउँमा आरसिटीको चार्ज किन फरक पर्छ र मलाई धेरैजनाले के सोध्नुहुन्छ भन्दाखेरि तपाईँको क्लिनिकमा त हाम्रो गाउँतिर भन्दा अलिक महँगो रहेछ भनेर धेरैजनाले सोध्नुहुन्छ, कमेन्ट पनि गर्नुहुन्छ र अस्ति एक दुईजनाले फोन पनि गर्नुभएको थियो, हाम्रोतिर त यतिमै गरिदिन्छ, तपाईँकोमा अलिक महँगो रहेछ भनेर भन्नुहुन्छ होइन। सो आज चाहिँ म तपाईँहरूलाई केही आरसिटीको बारेमा र आरसिटीको प्राइसको बारेमा तपाईँहरूलाई केही प्रमाणसहित र फ्याक्टसहित केही कुराहरू बुझाउनलाई उपस्थित भएको छु। यदि तपाईँलाई पनि यसबारेमा जान्न मन छ भने यो पुरा भिडियो हेर्नुहोला। नमस्ते, म डाक्टर महेश्वर ताजपुरे, यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। भिडियोलाई सुरु गर्नुभन्दा पहिले एउटा डिस्क्लेमर, आजको यस भिडियोमा म जति पनि कुराहरू गर्नेछु त्यो चाहिँ हाम्रो क्लिनिकमा होइन जुन रेट चलिरहेको छ, जुन हामीले काम गरिरहेका छौँ त्यो अनुसारले कुरा गर्नेछौँ र बाँकी कुरा भनेको चाहिँ तपाईँको दाँतको अवस्था, तपाईँको ट्रिटमेन्ट गर्ने ठाउँको लोकेसन, डक्टरको स्किल, डक्टरको एक्सपिरियन्स, डक्टरको एक्सपर्टाइज, धेरै कुराहरूमा डिपेन्ड गर्छ है त। यसलाई जेनरलाइज नगर्नु होला, यो एउटा आइडियाको रूपमा मात्रै लिनु होला, यस्तो हुँदो रहेछ भनेर चाहिँ होइन। सो सुरु गरौँ है त। अब आरसिटी भनेको के हो भनेर मैले बुझाउनु पर्दैन होला, यदि तपाईँले मेरो भिडियोहरू रेगुलर हेरिराख्नु भएको छ भने तपाईँलाई थाहा होला होइन। कुनै पनि कारणले गर्दाखेरि यदि दाँत दुखेको छ र नसा एक्सपोज भएको छ अथवा पिपहरू जमेको छ, इन्फेक्सन भएको छ भने त्यतिखेर हामीले चाहिँ दाँतको नसालाई सफा गरेर होइन अनि त्यहाँ औषधि भर्छौँ, त्यसलाई नै आरसिटी भनिन्छ। एकदमै सिधा रूपमा भन्दाखेरि होइन, तपाईँले बुझ्ने भाषामा भन्दाखेरि। सो धेरै म यसको बारेमा कुरा गर्दिनँ किनभने पहिलेको भिडियोहरू हेरिसक्नु भएको होला। सो अब आरसिटी गर्दाखेरि चाहिँ अब मेन कुरा के बुझ्नु पर्यो भन्दाखेरि तपाईँको दाँतको अवस्था कस्तो छ होइन। भन्न खोजेको चाहिँ जस्तै कहिलेकाहीँ सिङ्गल भिजिट हुन्छ, कहिलेकाहीँ मल्टिपल भिजिट चाहिरहेको हुन्छ भनेको एकै दिनमा आरसिटी गर्न पनि सकिन्छ। कुनै कुनै कन्डिसनमा तपाईँको 3 महिना पनि लाग्न सक्छ, 4 महिना पनि लाग्न सक्छ, उस्तै पऱ्यो 6 महिना नै लाग्न सक्छ, दाँतको अवस्था हेरी हेरी होइन। अब यति भनिराख्दाखेरि जति टाइम लाग्छ त्यति महँगो र एकै दिनमा भयो भने सस्तो हुन्छ त भन्दाखेरि त्यो पनि होइन होइन। यसमा धेरै कुराहरू छन्, अलिकति कम्प्लिकेटेड जस्तो हुन्छ, सकेसम्म म तपाईँलाई बुझाउने प्रयास चाहिँ गर्नेछु है त। अब जस्तै कि एउटा दाँतको आरसिटी गर्नुपर्ने छ, अगाडिको दाँतको होइन। अब अगाडिको दाँतको नसा चाहिँ एउटा हुन्छ होइन र इन्फेक्सनहरू छैन, अब आरसिटी गर्नुपर्ने छ, एकै दिनमा आरसिटी हुन्छ। अब यो आरसिटी गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि कतिपय क्लिनिकहरूमा डक्टर हुँदैन होइन। अब आरसिटी गर्दाखेरि चाहिँ दाँतको जुन लम्बाइ हुन्छ होइन, दाँतको सर्टेन होइन जुन हाम्रो बोल्दाखेरि देखिने पार्ट हुन्छ त्यसलाई क्राउन भन्छ, अर्को गिजाभित्र रुट रहन्छ, मेन चाहिँ त्यो पार्ट हो क्या होइन। भनेको दाँतको पुरै लम्बाइसम्म सफा गरेर होइन भर्नुपर्ने हुन्छ। त्यो काम चाहिँ धेरै ठाउँमा हुँदैन होइन। दाँतको आरसिटी भनेर दाँतको माथि माथि अलिअलि गरिदिन्छ अनि छोडिदिन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने तुरुन्तै चाहिँ तपाईँलाई केही असर गर्दैन, तर आफ्टर फ्यु इयर्स तपाईँलाई चाहिँ समस्या ल्याउने गर्दछ होइन। त्यसले गर्दाखेरि चाहिँ आरसिटी त मैले त्यहाँ पनि गरे हो, यहाँ पनि गरे हो, त्यहाँ यति पैसा यहाँ यति पैसा भन्नुभन्दा तपाईँको आरसिटी कस्तो भएको छ त्यो बुझ्न जरुरी हुन्छ। र म तपाईँलाई यहाँ केही केसहरू देखाउन गइरहेको छु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ एकजना पेसेन्टको के भयो भन्दाखेरि उहाँको दाँत दुखेर एकचोटि आरसिटी गर्न जानुभएको थियो। अनि आरसिटी गर्न जानुभयो, आरसिटी गरिसकेपछिको फोटो यस्तो छ, हेर्नुहोस् होइन। अब यहाँ के छ भन्दाखेरि उहाँको आरसिटी गरिसकेपछि जुन नसाहरू क्लिन हुनुपर्ने हो त्यो क्लिन भएको छैन होइन। अनि हाम्रो क्लिनिक आउनुभयो पछि होइन ब्रिज हाल्नको लागि, अनि त्यो दाँतमा नि समस्या छ भन्नुभयो, अनि आरसिटी गरिसकेको छु भन्नुभयो, फेरि समस्या छ भन्नुभयो, अनि एक्सरे गरेर हेर्दाखेरि चाहिँ यस्तो देखियो। अब यहाँ तपाईँहरूलाई त अब मतलब के छ र नयाँ कुरा भन्ने जस्तो लागेको हुनसक्छ, एकछिन वेट गर्नुहोस्, थाहा पाउनुहुनेछ है त। अब हामीले चाहिँ उहाँको यो एक्सरे हेरिसकेपछि उहाँलाई के भन्यौँ भन्दाखेरि तपाईँको आरसिटी कम्प्लिट भएको छैन अथवा भनौँ राम्रैसँग गरेको छैन होइन। अब हामीले चाहिँ तपाईँको यो दाँतको सबै नसाहरू पत्ता लगाउनु पर्यो, पुरै नसाहरू सफा गर्नु पर्यो अनि भर्नु पर्यो भन्दाखेरि उहाँलाई एकछिन अचम्म लाग्यो, मैले त अस्ति भर्खरै आरसिटी गरे हो त, फेरि गर्नुपर्छ र भन्ने प्रश्न आयो। अनि मैले भने हजुर गर्नुपर्छ, किन? अब तपाईँले यहाँ नेक्स्ट फोटो हेर्न सक्नुहुन्छ। उहाँको चाहिँ पहिले थोरै माथि मात्र अलिकति गरिदिएको रहेछ। पछि चाहिँ हामीले नसा पत्ता लगायौँ, तिनवटा नसा पत्ता लगायौँ र यहाँनिर हेर्न सक्नुहुन्छ होइन। अब पहिले कस्तो थियो अनि तलको फोटो हेर्नुहोस् होइन, सेतो सेतो देख्नुभयो नि त्यो लाइनहरू होइन, त्यो भनेको चाहिँ पुरै नसालाई हामीले चाहिँ सफा गरेर भरेको होइन, यही फरक हो। अब उहाँले पहिले आरसिटी गर्नुभएको थियो जुन दाममा होइन, त्यो दामभन्दा हाम्रोमा डबल पर्यो अरे उहाँले भनेअनुसार चाहिँ होइन। अब पैसालाई मात्रै हेर्ने हो भने हो उहाँलाई पहिले सस्तो पर्यो, कति रमाइलो, तर दुःख पाइयो नि त, राम्रोसँग आरसिटी भएको छैन रहेछ होइन। अब तपाईँहरूलाई कस्तो लाग्छ भन्दाखेरि मैले आरसिटी गर्न गएँ, आरसिटी गरेँ भयो होला भनेर सोच्नुहुन्छ, तर आरसिटी कम्प्लिट भएको हुँदैन कतिपय ठाउँमा। कतिपय ठाउँमा त अघि मैले भने नि डक्टरै हुँदैन होइन, चारवटा नसा हुन्छ अथवा तिनवटा नसा हुन्छ, एउटा नसालाई सफा गरेर पठाइराखेको हुन्छ, किनभने केही महिना दुख्दैन क्या त्यति गरेपछि, अनि मान्छेलाई मेरो त सन्चो भयो भनेर लागिरहेको हुन्छ, मेरो आरसिटी कम्प्लिट भयो भनेर लागिरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि के हुन्छ भने पछि फेरि समस्या हुन्छ। सो अब हाम्रो क्लिनिकमा महँगो किन छ भन्ने कुरा आउँछ। म यसलाई महँगो मान्दिनँ, किन भन्दाखेरि अरू ठाउँमा किन सस्तो छ भन्दाखेरि हामीले जुन मेहनत गर्छौँ, जुन हाम्रो सामानमा खर्च हुन्छ, जुन हाम्रो मेन स्किल एक्सपिरियन्स होइन, तपाईँको दाँतमा तपाईँलाई बरु थाहा नहोला होइन, हामीले चाहिँ तपाईँलाई थाहा नभए भने हामी आफ्नो मान्छे सोचेर जति नसा छ होइन, कतिवटा नसा छ त्यो सबै पत्ता लगाएर फुल गरिदिन्छौँ क्या। हामीले चाहिँ आधी गरेर पठाउने काम गर्दैनौँ होइन। जसरी अहिले भर्खरैको केस हेर्नुभयो, अरू पनि म देखाउँछु, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ भ्याली बाहिर गरेको केस होइन, आरसिटी गरेको अरे, अनि अब कम्प्लिट गर्नुपर्ने आधीमै छोडिदिएको छ होइन, माथि जरासम्म गर्नुपर्ने त्यो गरेकै छैन होइन। त्यसरी अरू पनि केस हेर्न सक्नुहुन्छ। यहाँ उहाँको चाहिँ के गरिदिएको छ त, दाँतको चाहिँ बिचको भागमा भरेको छ, माथि चाहिँ त्यो सामान भाँचेर त्यहीँ छोडिदिएको छ। उहाँ पनि आउनुहुन्थ्यो समस्या लिएर, अनि पछि मैले यस्तो यस्तो भएको छ भन्दाखेरि अँ त्यही त मलाई समस्या चाहिँ भइरहेछ, शङ्का चाहिँ लागेको थियो त्यो डक्टर हो कि होइन भनेर भन्दै हुन्थ्यो होइन। पछि उहाँले बुझ्नुभयो कि मतलब जहाँ पहिले गराउनु भएको थियो त्यहाँ डक्टरै होइन रहेछ। नेपालमा त +2 पढेको अथवा चाहिँ इन्जिनियरहरूले अथवा चाहिँ नन मेडिकल नन डेन्टल फिल्डको मान्छेले पनि आरसिटी गरेको पाइन्छ हेरेर होइन। त्यो चाहिँ विचार गर्नु पर्यो है त। अब यहाँनिर तपाईँलाई मैले जुन केसहरू देखाएँ यहाँनिर फेरि पनि हेर्न सक्नुहुन्छ होइन। जुन दाँतको नसा हुन्छ त्यो नसा पुरै सफा हुनु पर्यो क्या। अब आरसिटी कस्तो हुन्छ म फेरि देखाउँछु, यहाँ हेर्नुहोस्, यस्तो हुनुपर्छ, पुरै दाँतको जरा मजाले तल टुप्पोसम्म भरेको हुनु पर्यो, सेतो हुनु पर्यो, आधी होइन थोरै त्यस्तो हुनु भएन। त्यस्तो छ भने चाहिँ तपाईँको आरसिटी धेरै लामो समयसम्म टिक्दैन। त्यसैले गर्दाखेरि तपाईँकोमा त महँगो रहेछ, अस्ति मलाई फोनमा सोध्दै हुन्थ्यो एकजनाले, तपाईँकोमा किन महँगो, हाम्रोतिर त तपाईँको भन्दा आधी दाममै हुन्छ भन्नुभयो होइन। अब आधी दाममा हुन्छ ठिक छ, आरसिटी नै हुन्छ, तर कस्तो हुन्छ भन्दाखेरि अघि देखाएको जस्तो हुन्छ, आधी इन्कम्प्लिट, चारवटा क्यानाल अथवा तिनवटा क्यानालमा एउटा क्यानाल छोडिदिने, तपाईँलाई थाहा हुँदैन नि त मेरो क्यानाल छोड्यो भनेर। तर हामीले चाहिँ तपाईँलाई थाहा नभए पनि होइन, जस्तै हुन्छ नि यो दाँतमा चारवटा क्यानाल हुन्छ कि तिनवटा हुन्छ थाहा छैन नि, तपाईँलाई थाहा नभए भने हामीलाई थाहा भएको ज्ञान चाहिँ अप्लाई गर्छौँ त्यहाँ, तिनटै हुन्छ भने चाहिँ तिनटै खोज्छौँ होइन, ए एउटा गरेर पठाइदिउँ न यसलाई के थाहा हुन्छ भनेर हामी पठाउँदैनौँ। त्यो कसले पठाउँछ, जो डक्टर होइन होइन। त्यसैले गर्दाखेरि यसको बारेमा चाहिँ तपाईँले विचार गर्नुहोला होइन। खालि सस्तो महँगो हुन्छ नि लुगा पसलमा गएको जस्तो होइन, त्यहाँ यही कपडा त्यहाँ यतिमा भने जस्तो हुँदैन। यहाँनिर चाहिँ प्रत्येक मान्छेको दाँत फरक हुन्छ, नसा फरक हुन्छ होइन, डक्टरको एक्सपिरियन्स फरक हुन्छ होइन, त्यसमा भर पर्छ क्या। अनि त्यसमाथि तपाईँको मुखमा प्रयोग गर्ने सामान कस्तो छ होइन, त्यसमा नि फरक पर्छ। जस्तै अब कुनै ठाउँमा हातले मात्रै गरिराखेको हुन्छ, अब हामीले इन्डोमोटरले गर्छौँ होइन, आरसिटी गर्दाखेरि मेसिनले गर्छौँ होइन। अनि त्यो इन्डोमोटरले गर्दाखेरि पनि जस्तै अब हाइपोक्लोराइडहरू युज गरेर हुन्छौँ हामीले होइन, सिएचएक्सहरू युज गरिराखेको हुन्छौँ, अरू केमिकलहरू हुन्छ, कतिपय ठाउँमा पानीले मात्रै गरिराखेको हुन्छ, त्यसले पनि समस्या गर्न सक्छ। अनि जुन फाइनल फिलिङ मेटेरियल हुन्छ त्यो पनि तपाईँको चाहिँ एकदमै सस्तो इन्डियन क्वालिटीदेखि लिएर महँगो कोरियन क्वालिटीसम्म हुन्छ, हामीले राम्रो क्वालिटीको युज गर्छौँ होइन। अब आखिरमा भर्ने त हो नि, भनेर सोच्नुहुन्छ भने त मेरो भन्नु केही छैन होइन। तर अब लङ लास्टिङको लागि, राम्रो फिलिङको लागि चाहिँ राम्रै क्वालिटीको सामान युज गर्यो भने पछि अलिक लामो समय टिक्छ भन्ने कुरा हो। र आरसिटी गर्दाखेरि यसरी अघि देखाएँ नि मैले फोटो होइन, इन्कम्प्लिट गरेको छ भने चाहिँ पछि तपाईँलाई समस्या हुन्छ होइन। त्यसैले गर्दाखेरि तपाईँहरूले के याद गर्नु पर्यो भन्दाखेरि यो ठाउँमा आरसिटीको दाम त सस्तो रहेछ, त्यहाँ महँगो रहेछ, महँगोमा किन जानु, आखिरमा आरसिटी नै हो, यहीँ गरौँ न भन्नुहुन्छ भने यसरी चाहिँ तपाईँ फस्न सक्नुहुन्छ है त। त्यसैले गर्दाखेरि मेरो क्लिनिकमा राम्रो, मै सबभन्दा राम्रो गर्छु भन्ने मान्छे चाहिँ होइन। मभन्दा पनि महँगो क्लिनिक छन् काठमाडौँमा, मभन्दा नि धेरै एक्सपिरियन्स डक्टरहरू हुनुहुन्छ, मभन्दा हाइली क्वालिफाइड डक्टरहरू पनि हुनुहुन्छ, मभन्दा हाइफाई क्लिनिक भएको पनि डक्टरहरू हुनुहुन्छ है। उहाँहरूकोमा अझ महँगो छ। मेरोमा जसलाई मेरो महँगो लागिरहेछ नि, मेरोभन्दा डबलको भन्दा पनि महँगो क्लिनिक पनि छन् काठमाडौँमा है त। त्यसैले गर्दाखेरि अब मैले भने नि अघि होइन, प्राइस तपाईँको चाहिँ धेरै कुरामा डिपेन्ड गर्छ। अब क्लिनिकको सेटअप कस्तो छ, क्लिनिकको लोकेसन कस्तो छ, महँगो भाडा भएको ठाउँमा अभियसली चार्ज महँगो पर्छ होइन। गाउँमा त्यसै पनि अलिकति अब गाउँको चार्ज कम हुन्छ, त्यही भएर सस्तो पर्ला। अब यति भनिराख्दाखेरि चाहिँ गाउँतिर आरसिटी नै नराम्रो हुन्छ भन्ने चाहिँ होइन है। फेरि गाउँतिर पनि तपाईँको ट्रिटमेन्ट गर्ने मान्छे डक्टर हो कि होइन, पहिले त्यो पत्ता लगाउनु पर्यो। तपाईँको ट्रिटमेन्ट गर्ने मान्छे डक्टर हो र उहाँले चाहिँ तपाईँको प्रश्नलाई राम्रोसँग उत्तर दिइराख्नु भएको छ, तपाईँको जिज्ञासालाई मेटाइराख्नु भएको छ, अनि तपाईँलाई विश्वास भयो अनि मात्रै ट्रिटमेन्ट गर्नुहोस् होइन। कतिपय ठाउँमा चाहिँ डक्टर हुँदैन होइन, त्यति अब त्यो अवस्थामा चाहिँ तपाईँको चाहिँ सस्तोमा आरसिटी गरिदिन्छ भन्दैमा चाहिँ नगर्नु होला, समस्यामा पर्न सक्नुहुन्छ। त्यतिखेर तुरुन्तै समस्याको समाधान त हुन्छ, पछि चाहिँ तपाईँको धेरै खर्च हुन्छ होइन। अस्ति भर्खरै एकजना पेसेन्ट आउनुभएको थियो मेरोमा, अनि उहाँकोमा पनि मैले के गरेँ त भन्दाखेरि रिआरसिटी गर्नुपर्ने भयो, अनि अलिकति टाइम लाग्यो होइन। अनि अझ अर्को केस पनि देखाउँछु, उहाँको चाहिँ दाँतमा पर्फोरेसन गरिदियो। पर्फोरेसन भनेको दाँतको जुन नसा हुन्छ त्यहाँ नभएर अन्यत्र प्वाल पारिदियो होइन, त्यसले पनि समस्या भयो होइन। त्यस्तो केसहरू बन्द गर्नलाई, त्यस्तो केसहरूलाई ट्रिट गर्नलाई चाहिँ धेरै टाइम लाग्छ, मेहनत लाग्छ र केमिकलहरू खर्च हुन्छ, त्यसले गर्दाखेरि चार्ज महँगो हुन्छ। सो फिक्स रेट हुँदैन, सबै ठाउँमा युनिफर्म चार्ज छैन, प्रत्येक केसको चाहिँ चार्ज चाहिँ फरक फरक पर्छ है। अब यसको बारेमा जति भिडियो लामो बनाउन खोज्यो त्यति नै लामो हुन्छ। अब अलिकति छोट्याउनु पर्दाखेरि चाहिँ आरसिटी भनेको चाहिँ दाँतको जुन नसा हुन्छ, अगाडिको दाँतमा एउटा नसा हुन्छ युजली, कहिलेकाहीँ दुईवटा हुनसक्छ, बिचको दाँतहरूमा दुईवटा नसा हुन्छ, कहिलेकाहीँ तिनवटा हुन सक्ला, युजली चाहिँ दुईवटा अथवा एउटा भइरहेको हुन्छ। मोलारहरू पछाडि माथिको दाँतमा चाहिँ तिनवटा अथवा चारवटा नसा हुन्छ, तलको दाँतमा चाहिँ तिनवटा हुन्छ, कहिलेकाहीँ चारवटा हुनसक्छ। यसरी चाहिँ नसाहरू हुन्छ र त्यो नसाहरू मात्रै काउन्ट गरेर भएन, नसाको फुल लेन्थ पत्ता लगाएर त्यहाँसम्म चाहिँ भर्नु पर्यो होइन, अनि मात्रै तपाईँको आरसिटी चाहिँ कम्प्लिट हुन्छ। त्यसको लागि चाहिने सामानको कुराहरू हुन्छन् र रबर ड्यामको कुराहरू आउँछन्, आइसोलेसनको कुराहरू आउँछन् र डक्टरको एक्सपिरियन्सको कुराहरू हुन्छन् होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको प्राइस चाहिँ फरक पर्ने हुन्छ। र अब एउटा प्रश्नको उत्तर म के दिन चाहन्छु भन्दाखेरि तपाईँको क्लिनिकमा हाम्रो गाउँभन्दा महँगो रहेछ, जस्तो एकजनाले भन्नुभयो होइन। यो चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तपाईँको गाउँमा पहिलो कुरो रेन्ट सस्तो छ, अनि तपाईँको ट्रिटमेन्ट गर्ने मान्छे डक्टर हो कि होइन होइन, अनि तपाईँको डक्टरले प्रयोग गर्ने सामान कस्तो छ होइन, त्यसले नै फरक पर्छ र कम्प्लिट गर्छ कि गर्दैन, र आरसिटी गर्दाखेरि एक्सरे अथवा चाहिँ एपेक्स लोकेटर युज गर्छ कि गर्दैन। दाँतको जुन लम्बाइको कुरा गरेँ नि मैले, त्यो लम्बाइसम्म पुग्नलाई हामीले चाहिँ एभ्री स्टेपको एक्सरेहरू गरिराखेको हुन्छौँ होइन। तपाईँ हाम्रो क्लिनिक आउनुभयो भने देखाउला कुनै केसको होइन, स्टेप स्टेप एक्सरेहरू हुन्छ, एक्सरे नै तपाईँको धेरै हुन्छ, अथवा एपेक्स लोकेटर युज गरिरहेको छ कि छैन, त्यसले नै फरक पर्छ। कतिपय ठाउँमा आरसिटी गर्नुपर्ने भनेपछि प्वाल पारेर यसो सफा गरेर हालिदिन्छ, एक्सरे पनि गर्दैन, तपाईँको आरसिटी भयो जानुहोस् भन्यो भने ए हो भयो ल ठिक छ भनेर पेसेन्ट चाहिँ जानुहुन्छ। पेसेन्टलाई नि के थाहा होइन एक्सरे गर्नुपर्छ र भन्ने हुन्छ। सो हामी चाहिँ सुरुमा पनि एक्सरे गर्छौँ, बिचमा पनि गर्छौँ, प्रोसिजरको होइन होल प्रोसिजरको स्टेप स्टेपमा एक्सरे गर्छौँ र लास्टमा सक्यो भने त्यतिखेर पनि एक्सरे गरेर ए ल अब राम्रो भयो भनेपछि अनि बल्ल हामीले पठाउने गर्छौँ। त्यसैले गर्दाखेरि हाम्रोमा अलिक महँगो पर्छ, धेरै महँगो भन्न चाहिँ सब मिल्दैन, किनभने एभ्री एक्सरे एभ्री स्टेपहरूको जुन चार्जहरू हुन्छ तिनीहरू जोड्ने भने ठिकैको हुन्छ सो प्राइस मात्र कम्पेयर नगर्नु होला, अलिक राम्रो खालको ट्रिटमेन्ट गर्नु मन छ तपाईँलाई चाहिँ। सपोज कुनै एउटा दाँतको आरसिटी गर्नुपर्ने छ, मेरो दाँतमा नसा कतिवटा हुन्छ, के हुने हो, कन्फ्युजन भइरहेको छ भने हाम्रो क्लिनिक आउन सक्नुहुन्छ। हामीले चाहिँ तपाईँको दाँतमा तिनवटा नसा छ भने तिनटै नसालाई कम्प्लिट गर्छौँ, एउटा नसालाई यसरी चाहिँ होइन गर्दैनौँ, कम्प्लिट गर्छौँ होइन। तपाईँले चाहिँ ढुक्क भएर चाहिँ ट्रिटमेन्ट गर्न चाहिँ सक्नुहुन्छ। फेरि एउटा प्रश्न आउँछ, आखिरमा आरसिटी त हो नि, एउटा त्यो डक्टरसँग चाहिँ यति चार्ज, त्योसँग यति चार्ज किन भन्दाखेरि त्यही हो, तपाईँको दाँतलाई चाहिँ कम्प्लिटली राम्रोसँग सफा गर्नको लागि त्यसमा ट्रिटमेन्ट गर्ने मान्छेले चाहिँ कति एक्सपर्टाइज गरेको छ, कति एक्सपिरियन्स छ, त्यसले चाहिँ फरक पर्छ। जति एक्सपिरियन्स भयो त्यति नै तपाईँको दाँतको ट्रिटमेन्ट चाहिँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है त। अब आरसिटीको कुरा यति नै गरौँ होइन, भिडियो धेरै लामो भइसक्यो। सो यदि तपाईँहरूलाई चाहिँ आरसिटी गर्नुपर्ने छ भने चाहिँ पहिलो कुरो तपाईँको ट्रिटमेन्ट गर्ने मान्छे एनएमसीमा रजिस्टर्ड डक्टर हो कि होइन त्यो चाहिँ पत्ता लगाउनु होला र डक्टरसँग मात्रै ट्रिटमेन्ट गराउनु होला, यति नै भन्न चाहन्छु। र अरू केही डाउटहरू छन् भने चाहिँ कमेन्ट गर्नु होला र म अर्को पार्ट पनि लिएर आउँला। आजको भिडियोलाई चाहिँ यति नै टुङ्ग्याउनु पर्ला। यदि तपाईँलाई यो भिडियो मन पर्यो र जानकारीमूलक लाग्यो, केही कुरा नयाँ कुरा थाहा पाउनु भयो जस्तो लाग्यो भने चाहिँ यो भिडियो लाइक गरिदिनु होला र आफ्नो साथीभाइहरूमा सेयर गर्न नबिर्सिनु होला, किनभने यो एकदमै चाहिने कुरा हो होइन। राम्रोसँग आरसिटी भएको छैन भने स्वेलिङ हुन्छ, रिआरसिटी गर्दा धेरै महँगो पर्छ, वस्तु पऱ्यो दाँत निकाल्नु पर्ने अवस्था आउन सक्छ। सो यो भिडियो चाहिँ एकदमै जरुरी छ, सबैले थाहा पाउन जरुरी छ, त्यसैले गर्दाखेरि यो भिडियो चाहिँ सेयर गर्न नबिर्सिनु होला भन्दै आजको यस भिडियोमा म बिदा हुन चाहन्छु। नमस्ते।